हामी यस हारलाई हार नभएर विजय नै मानेको छौँ। उक्त मन्तव्य गोजमुमो मिरिक विनय गुटका अध्यक्ष समीर राईले आज पार्टी कार्यालयमा पत्रकार सम्मेलन गरी मिरिकका जनता एवं आफ्ना समर्थकहरूलाई धन्यवाद ज्ञापन गरेका छन्। हामी जनताले दिनुभएको परिणामलाई हामी आदर गर्दै आभार व्यक्त गर्दछौँ भन्दै अनि थापा र विनय तामाङको नेतृत्वमा नै अघि बढ्नेछ भनी बताएका छन्।
र जुन चाहिँ यो इलेक्सन विगत दिनमा भएको थियो, त्यसको पश्चात हिजोको त्यो प्रतिफल हामीले पाएको छौँ। र यो टाउन कमिटी थ्रुबाट चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, जति पनि 9 वार्डबाट जुन तरिकाले हामीले भोट एउटा संलग्न गर्न पायौँ, त्यसमा हामी एकदमै खुसी छौँ। किन भन्दाखेरि विगतको दिनहरूमा हाम्रो यो टाउनमा मोटामोटी अब जिटिए 2 भनौँ विनय खेमामा हाम्रो म्याक्सिमम् अब मेजोरिटी थिएन भनौँ टाउनमा चाहिँ, होइन। तर अब जुन चाहिँ रिपोर्ट हामीले पायौँ यो 9वटा वार्डमा जुन तरिकाले हामीले भोट कास्ट भएको रिपोर्ट पायौँ, सबैलाई म आन्तरिक हृदयबाट town on the behalf of town committee म सबैलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि आज हामीले पहिलो स्टेप स्टार्ट गरिसकेको छौँ। टाउनमा पनि जतिजना मतदाताहरूले हामीलाई एउटा पोजिटिभ भाइब लिएर उहाँहरूले एउटा निस्वार्थ भावमा हामीलाई उहाँहरूले यो सिटीको चिन्हमा जतिजनाले भोट हामीलाई दिनुभएको छ, तपाईँहरूको त्यो आशा र विश्वासलाई हामी कायम नै राख्नेछौँ। र जो जतिले के सोच्यो, कसो सोच्यो, कुन तरिकाले तपाईँहरूले मतदान गर्नुभयो, त्यो एउटा तपाईँहरूको आफ्नो आफ्नो एउटा व्यक्तिगत विचार हो। तर पनि यो टाउन कमिटीले हार खाने छैन। अब आउने विगत दिन, अब आउने भावी दिनहरूमा पनि टाउन कमिटीले सम्पूर्ण 9वटै वार्डहरूलाई लिएर धेरै धेरै कामहरू गरेर जानेछ। हारेर भए पनि हामी यो कामहरू सबै गरेर जानेछौँ। र जुन तरिकाले आज हाम्रो दुईवटा हाम्रो खरसाङ र दार्जिलिङमा आज हामी पराजित हुन पुग्यौँ, तर त्यसमा पनि हामीले आफ्नो एउटा बहुमत देखेका छौँ। पराजय भए पनि कालिम्पोङमा आज हाम्रो बहुमतसँग हाम्रो त्यहाँनिर हाम्रो रुदेन सादा लेप्चाले उहाँले जित हासिल गर्नुभएको छ र त्यो पनि एउटा हाम्रो एउटा ठुलो उपलब्धि हामी मान्छौँ र उहाँलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छौँ। र 9वटा वार्डहरूको सम्पूर्ण मतदाताहरूले जुन तरिकाले उहाँहरूले मतदान हामीलाई गर्नुभएको छ, म आफ्नो टाउन कमिटीबाट सबलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय गोर्खा सबैलाई। र विशेष गरेर आज यो गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिको कार्यालयमा प्रेस यो मिट गर्नुको मुख्य कारण यो 17 अप्रेल 2021 मा जुन चाहिँ पश्चिम बङ्गालको विधानसभा इलेक्सन भएको थियो र यो क्षेत्रमा को मतगणना हिजो 2 मेमा भयो र जुन प्रकारले यहाँको एउटा प्रतिफल आयो र यहाँनिर सबैभन्दा एकल बृहत पार्टी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा भएर निस्केको छ। भारतीय जनता पार्टीले यहाँनिर उहाँहरूको राष्ट्रिय स्तरको नेतृत्ववर्ग लिएर जुन प्रकारको प्रचार प्रसार गरे, तथापि त्यो कुरालाई मध्यनजर राख्दै आज हामीले पराजय भए तापनि हाम्रा कालिम्पोङमा जुन उम्मेदवार रुदेन सादा लेप्चा हुनुहुन्थ्यो र उहाँले जुन चाहिँ एउटा विजय हासिल गरेको छ, मिरिक महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाको विभिन्न भातृ सङ्गठनहरूको पक्षबाट उहाँलाई आन्तरिक हृदयबाट नै हामी शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ। धन्यवाद। यो हारलाई हामी हार मान्दैनौँ। हुनु त एउटा लक्ष्यमा पुग्नुको लागि यस्तो कतिवटा हारहरूको सामना गर्दै जानुपर्छ र यो क्षेत्रमा जुन प्रकारले एउटा उत्साहित भएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका मतदाताहरूले जुन मतदान गरेका छन् उहाँहरूलाई कतै कुनै प्रकारले पनि हताशा नभइदिने, किनभने यस्तो चुनौतीहरू यस्तो इलेक्सनहरू फर्दर हामी अझै भविष्यमा लड्दै जानुपर्छ। एक दिन हामी अवश्य नै यो क्षेत्रमा विजय हासिल गर्नेछौँ। काम गर्ने जुन चाहिँ यहाँनिर एउटा विजय उम्मेदवारले यो क्षेत्रको लागि काम गर्ने जुन चाहिँ एउटा मान्छेले उहाँहरूलाई एउटा काम गर्ने अभिभार दिएका छन्, हामी अवश्य पनि भोलिको दिनमा उहाँहरूलाई यो क्षेत्रको विकासको लागि कुन प्रकारले कार्य गर्छ गर्दैन हामी उहाँहरूलाई सोधखोज गर्ने नै छौँ। तथापि हामीलाई चाहिँ लाग्छ यो क्षेत्रमा जुन प्रकारले उहाँहरूले विजय गर्यो, तर बङ्गालमा सत्तारूढ पार्टी तृणमूल काङ्ग्रेस नै आएको कारणले गर्दा सायद उहाँहरूले पनि अब भनेको जस्तो यो क्षेत्रको लागि कामहरू गर्न सक्छ जस्तो चाहिँ हामीलाई लाग्दैन।